सामान त म।
Driving over bridge.
Hello guys, जोडले अनि नमस्ते सबैजनालाई। म प्रतिज्ञा लुङ्गेली मगर फेरि पनि आइसकेँ न्यू डे न्यू भ्लगको साथमा। सो आजको भ्लग चाहिँ बाई the title हजुरहरूले सबैजनालाई थाहा पाइसक्नु भयो होला के हुँदैछ भनेर। सो आज चाहिँ हामी मन्दिर जाँदैछौँ, उतै गोठगाउँको पाथिभरा मन्दिर। सो म चाहिँ बिहानै उठेर हामीलाई 4 बजी उठाउनु भयो मम्मीले। यसलाई चाहिँ मैले मेकअप गरिदिएको। वा, हामीलाई चाहिँ मम्मीले आमा पनि 4 बजी उठाएर नुहाउन लगाउनु भयो।
म भर्खर उठेँ।
यहाँ छ अर्को। हामीलाई चाहिँ मम्मीले 4 बजी उठेर नुहाउन लगाउनु भयो। सो हामी नुहाएर रेडी सेडी भइसक्यौँ। अहिले चाहिँ कति बज्यो?
अहिले 10 बज्न आँट्यो।
7 बज्न आँट्यो होला। ए साँच्ची घडी त यही छ त है। अँ 7 साढे ए अँ 7:30 चाहिँ हुन आँट्यो कि। सो अब चाहिँ हामी यहाँदेखि जान्छौँ। हामी बिहान उठेर, मैले बिहानै घरमा पूजा पनि गरिसकेँ। सो अब चाहिँ उता गएर पूजा गर्छौँ। अनि त्यहाँदेखि उतैबाट मन्दिरबाट उता उतै यस्तो कुर्तामा हेर्नु न, यस्तो लगाएको छ, यस्तो कुर्तामा स्केटिङ खेल्नु अरे हौ। म त हाई सिसाम, बाई बाई सामास। सो गाइस, अब हामी चाहिँ जान आँटेको होइन, बाई the title हजुरले थाहा पाइसक्नु भयो होला, हामी चाहिँ मन्दिर जाने। सो आजको भिडियो के हुन्छ के लास्टसम्म हेर्नु होला। सो आज चाहिँ गाइस दसैँ लागिरहेछ नि त, वहाँनिर रागा काट्दै हुन्छ, उहाँ देख्नुभयो नि उहाँ मान्छेहरू हो, त्यो रागा काट्दै हुन्छ। सो अब चाहिँ हामी सफारी नबोलाएको किनभने सफारी बोलायो भने आउँदै आउँदैन टाइममा, त्यही भएर अब जुन सफारी भेट्छ त्यही सफारीमा जाने भनेर अब हामी चाहिँ बाटो लागेको। हेर्दै गर्नु होला, लास्टसम्म हेरेर साथ दिनु होला। लास्टसम्म हेर्नुभयो भने थाहा पाउनुहुन्छ नि त प्रतिज्ञा लुङ्गेली मगरले अब के गर्नुहुन्छ के गर्दै हुन्छ। उता फर्की त। वाउ, ठिक छ। यसको चाहिँ कपाल भएकै छैन यहाँ अझै।
पर्सनल हो, फाउन्डेसन होइन, फाउन्डेसन होइन।
फाउन्डेसन अरे, हाँस्नु उठ न हौ, म त भिडियो गर्दैछु।
अँ।
सो गाइज, अब चाहिँ हामी चाहिँ हिँडेको। यहाँ मेरो मम्मी रिसाएको रिसाएको हुन्छ, हाई भनिदिनु न त, भन्नु न हौ।
म आएछ भन्दैन। खै मलाई चाहिँ भन्दैछु राम्रोसँग।
सुनिहाल्नु भयो होला तपाईँहरूले। हजुर बाई। सो गाइज, अब चाहिँ हामी गएको, वहाँनिर सीमा आमा हुनुहुन्छ।
हामी तिनजनाले मात्रै कुर्ता सुरुवाल लगाएको छौँ त।
सीमा आमा अब परैबाट हाई गरिदिनु। यहाँ चाहिँ दसैँ लागिसकेको छ, त्यही भएर यहाँ रागा काट्दै हुन्छ। रागा हो कि भैँसी हो?
रागा रागा भैँसी होइन, रागा हो, रागा रागा।
देखाइदिए, अघि देखाइदिइसकेँ मैले, उहाँ दसैँ लागेर भैँसी काट्दै हुन्छ भनेर। ए रागा।
के राम्रो ड्रागन।
मन्दिर।
हाई सीमा आमा, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
अब हामी त गएको, बाई बाई।
ल ल बाई बाई। अब राम्रो घुमेर आउने दसैँ मनाएर है।
देखिहाल्नु भयो होला, यत्रो आउनु आउनु, यत्रो रागा ढाल्नु भएको छ दसैँ।
कि पछि पछि आउँ हौ म पनि।
यहाँ चाहिँ अर्को सुँगुर।
उतै खेदाइ पठाउँदा होला दसैँ।
अर्को दसैँ
यो चाहिँ अर्को दसैँ।
Let's go guys with Pratigya Lungeli Magar to Pathibhara मन्दिर।
पछि पऱ्यो मम्मी।
कता हिँड्यो हौ अनि? हामी मन्दिर गएको दिदी।
यता हेर त,
होइन, अनि सफारीमा जानु न।
यता हेर त,
सफारी जान्छ हामी।
यता हेर उमङ। मैले मेकअप गरिदिएको उमङलाई।
अँ, मलाई मेकअप गर्नुभएको छ यो जिउजू
खोइ यो ढ्याङ्गीलाई हेर। ओए यसको नि आँखा त अहिले त राम्रो पो देखिएछ। अब हामी चाहिँ अटोमा जान्छौँ, चढ्दा हुन्छ त, यहीँ जाने हो भने त।
यो अटोमा जाने हो नि।
यस, खै कताबाट खुल्छ ढोका?
मेरो फोन दिदी र म चाहिँ एक साइडमा बस्छौँ है।
गाइस, हामी चाहिँ अब यहाँदेखि अटोमा जाँदैछौँ।
अहिले
वा, हावा सरर आएर हामी विराट चोकलाई छोडेर गएको, अब
अब हामी पाथीभरा गएको
मन्दिर जाँदैछौँ। अब चाहिँ एकैचोटि उतै मन्दिरमा गएर भेटौँला गाइस।
मन्दिरमा गएर भेटौँ। बाई।
हामी चाहिँ मन्दिर आइसकेको थियौँ र यहाँ मन्दिरमा चाहिँ नवरात्रि दुर्गा पूजाको प्रोग्रामहरू के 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 हुँदो रहेछ देख्न सक्नुहुन्छ। टेन्ट पनि लगाइराख्नु भएको थियो नि त, त्यही भएर गीतहरू बजाएको बजाएकै हुनुहुन्थ्यो, मतलब भजनहरू बजाइराख्नु भएको थियो, त्यही भएर चाहिँ मैले भोइस ओभर गर्दैछु। सो हामी चाहिँ मन्दिर सन्दिर आइसक्यौँ, देख्न सक्नुहुन्छ सबैजनाले होइन। अनि त्यहाँदेखि चाहिँ हामीले त्यहाँ के के हामीले घरबाटै सामान लिएर आएको थियौँ। हामी त्यस्तो पूजा गर्ने भन्दा नि हाम्रो भाकल के के थियो अनि त्यसैको लागि आएको थियौँ। अनि बहिनीहरूलाई पनि लिएर आएको थियौँ। अनि चाहिँ हामी भित्र गएर जुत्ता सुत्ता खोलेर अनि माथि मन्दिर चढ्दैछौँ। अहिले हामी चढ्दा त्यस्तो भिड थिएन होइन, तर हामी चढिसकेपछि यस्तो तल हेर्दा त सबैजना आइसक्नु भएको थियो क्या, भिड भइरहेको थियो तल चाहिँ। अब हामी अलिकति छिटै गएको थियौँ भन्दा पनि अरूहरू पनि पूजा गरेर गइसक्नु भएको थियो होला, तर हामी उता त्यति हुनुहुन्न थियो। तर हाम्रो पछाडि धेरैजना आउनुभयो, पछाडि लाइन पनि राखिरहनु भएको थियो। सो हामी चाहिँ लाइनमा बसेको थियौँ र लाइन बाई लाइन हामी चाहिँ माथि जाँदैछौँ। हाम्रो यो पाथिभरा मन्दिर चाहिँ गोठगाउँमै रहेको छ। सबैजना आउनुहोला यहाँ पूजा गर्न, धेरै मान्छेहरू पनि आउनुहुन्छ। कतिलाई त थाहा छ होला कहाँ छ भनेर, यदि थाहा नहुनेहरूलाई चाहिँ यो चाहिँ हाम्रो गोठगाउँ चोकदेखि अलिकति पर छ। सबैजना आउनुहोला पूजा गर्नको लागि। हाम्रो सुन्दर रहेछमा रहेको छ यो मन्दिर चाहिँ। हाम्रो अगाडि पनि मान्छे हुनुहुन्थ्यो नि त, त्यही भएर चाहिँ हामी चाहिँ लाइनमा बसिरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ बहिनी पनि यहीँ छ, मम्मी पनि यहीँ लाइनमा बसिराख्नु भएको छ। हामी चाहिँ हाम्रो पालो रुँगेर बसिरहेको थियौँ। सो हाम्रो चाहिँ पालो पनि आएर म चाहिँ माथि चढिसकेँ र यहाँ घन्टी बजाउँदैछु। अनि त्यहाँदेखि पालै पिलो गरेर हामी चाहिँ पूजा गर्दै यहाँ पाथिभरा माताको वरिपरि घुम्दै थियौँ। अनि त्यहाँदेखि यता गणेश भगवान् हुनुहुन्थ्यो, अरू भगवान्हरू पनि हुनुहुन्थ्यो। अनि हामीले चाहिँ सबैलाई पूजा गरिसकेर अनि लास्टमा पाथिभरा माताको पूजा गऱ्यौँ। अनि त्यहाँदेखि हाम्रो चाहिँ घन्टीको भाकल के के थियो अरे, अनि हो त्यो पनि मैले ढोगाएर सबैतिर चढाएर पूजा गरेँ। त्यो मैले अघि भनेको थिएँ नि जुन घन्टी हो त्यो चाहिँ हाम्रो यहाँको गुरुबुवाले चाहिँ त्यहाँ घन्टी बाँधिदिनु भनेर भन्नुभएको थियो, त्यही भएर चाहिँ म चाहिँ यहाँ घन्टी बाँध्दैछु होइन। अघि यतापट्टि बाँध्न खोजेको नभेटेर अनि मैले त त्यहाँनिर भेटेँ, त्यहाँ पनि हेर्न कस्तो गाह्रो भइरहेको थियो, त्यही भएर मैले चाहिँ त्यहीँ बाँधिदिएँ। हामीले चाहिँ घन्टी पनि बाँधेर पूजासुजा सबै गरिसकेर यहाँ तल आयौँ र तल यहाँ हामीलाई बोजूले चाहिँ टिका लगाइदिनु भयो, टिका लगाएर प्रसाद पनि दिनुभयो। अनि त्यहाँदेखि चाहिँ मैले यहाँ धुपहरू किनेर अनि यहाँ धुप बाल्ने ठाउँमा चाहिँ मैले धुप बालेर त्यहाँ वरिपरि घुमेर चाहिँ मैले त्यहाँ धुप पनि राखिदिएँ। सो गाइस हामी चाहिँ पूजा गरिसकेर मन्दिरबाट पनि निस्किसक्यौँ। अब चाहिँ हामी घर जाँदैछौँ। घर जाँदैनौँ तर हामी स्केट पार्क जाने अरे, यिनीहरू स्केटिङ खेल्नको लागि। तर हामीले कुर्ता लगाएको छौँ, कसरी खेल्छौँ भनेर भइरहेको छ होइन। मैले भनेको मम्मीलाई घर गएर चेन्ज गरेर आऊँ भनेको नगर्ने अरे। सो अब चाहिँ यहाँबाट हामी जाँदैछौँ। हामीले पूजासुजा गरिसकेर सकिसक्यौँ। अब चाहिँ हामी घर जाँदैछौँ। अब एकैचोटि स्केट पार्कमा गएर भेटौँला। गाइस हामी चाहिँ विराट चोक आइसक्यौँ। अब विराट चोक आइसकेपछि यहाँ बुढा सुब्बामा खाजा खाने, अनि त्यहाँदेखि खाजा खाएर मात्रै स्केटिङ खेल्न जाने, किनभने हामीले बिहानदेखि केही पनि खाएको छैन नि त। बिहान यहाँ मन्दिरमा पूजा गर्न आउने भनेर हामीले केही पनि खाएको छैनौँ। सो हामी चाहिँ आइसक्यौँ, यहाँबाट खाजा खान्छौँ अनि मात्रै जान्छौँ। हेर्दै जानु होला के के हुन्छ। गाइस हामीले चाहिँ कुर्ता लगाइरहेको छौँ, कुर्तामा स्केटिङ खेल्न जानु अरे यार।
मम्मी ए मम्मी श्यामा म
कस्तो काली देखेको।
जामा बस्नु
गाइस चाहिँ मेरो मोमो यहाँ थुक्पा ए हान्न थालिसक्यो। अघि एकछिन नखा भिडियो बनाउँछु भनेको पर्दैन पर्दैन अरे यता। अब चाहिँ हामी खाजा खाने अनि त्यहाँदेखि जाने।
जाने
गाइस हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। अब यहाँदेखि
हिँड्दै जाने।
उतै हो नि त स्केट पार्क, अनि त्यहाँदेखि हामी चाहिँ यहाँदेखि हिँड्दै जान्छौँ। गाइस मेरो लुगा हेर्नु न सबै यस्तो भइरहेको छ। हाम्रो स्केट पार्क चाहिँ यहाँ विराट चोक देख्न सक्नुहुन्छ तपाईँहरूले। यता दमक जाने बाटो, यो नेपाल रिगाको त्यो छ, अनि यता चाहिँ इटरी जाने बाटो, अनि यहाँदेखि
फर्किनु ल दिदी, फर्किनु।
यहाँ हाम्रो आँखा अस्पताल पनि छ। अनि यहाँदेखि भित्र छिर्नुपर्छ। यहाँदेखि भित्र चाहिँ हाम्रो विराट स्केट जोन उतैनिर छ। अलिकति भित्र छिर्ने बित्तिकै तपाईँहरूले देखिहाल्नुहुन्छ। सो हामी चाहिँ अब
तर खुल्ला भएको छैन होला।
भर्खर 8 बजे चाहिँ खुला भएको छ। यहीँ छेउछाउको हुनेहरूलाई सबैजना थाहा छ होइन। हाम्रो यहाँ विराट एक्सपो लागेको अगाडि नै। गाइस हामी आइसक्यौँ स्केट पार्क।
आइसक्यो।
यहाँ चाहिँ हाम्रो एक्सपो, विराट एक्सपो भएको होइन, अनि यतापट्टि skate park. Oh my God,
expo छ, एक्सपो यहाँ बिग्रेको पनि छ है यहाँ।
लु खेलेको खेलेको स्केट मैले भनेको थिएँ नि बन्द छ भनेर।
अन्त अहिले नै खुला हुँदैन।
एकछिन बस्नु न अब।
कहाँ हिँडेर जाने हो, गाडीमा जाने हो? हामीलाई चाहिँ स्केट पार्क खोलिदिइसक्नु भएको छ अङ्कलहरूले। अब अब चाहिँ हामी खेल्ने, तर मलाई खेल्न आउँदैन, लड्ने।
म त खेलिदिन्छु फर्स्ट टाइम
लु जान्छ यहाँ, लु चप्पल फुकालेर राखिहाल।
काट्नु हुने टिकट।
लु मम्मीले
आमा मामा मामा मर मर गर्मीले यहाँ त।
टिनमा गर।
छोरो टिकट लिनु पर्छ।
अब ए हिँड्न हिँड्न हामी तिनजना त हो।
हिँड्नु मात्रै।
यो चाहिँ सबैको पोस्टर टाल्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ यो ठुल्ठुलो मान्छेहरूको। अनि ऊ त्यहाँनिर सुम्निमा पारुहाङको पिक्चर, हाम्रो सुम्निमा पारुहाङ देख्न सक्नुहुन्छ। यहाँ अङ्कलहरूले झ्याल खोलिदिँदै हुन्छ, किनभने अघि देखिहाल्नु भयो होला, खुलेको थिएन नि त, हामी आएपछि खोलिदिनु भएको यहाँनिर। ए
ए भाइहरू यहाँ चाहिँ हाई।
हाई भनिदेऊ न।
अर्को भाइ चाहिँ खोइ।
खै हो?
सब्सक्राइब लाइक गरिदिनु होला। यहाँ चाहिँ भ्लगर दिदीको हालत यस्तो। यो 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 छिटो छिटो भ्लगर दिदी। वाह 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 वाह। हो। त्यो चाहिँ म। गाइज हामीले चाहिँ स्केट पार्कबाट स्केट खेलेर गइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ, आमा पसिना आयो, मेरो एउटा खुट्टा मर्कियो, पिर्लिक्कै भयो। अब चाहिँ हामी घर जाँदैछौँ, खल्चङ खल्चङ गर्दै उ त्यहाँदेखि सफारीमा चढेर जाने। गर्मी यस्तो छ, गर्मी यस्तो छ, पसिनाले नुहाइरहेको थिएँ। अब कतिखेर घर गएर लुगा खोलेर पङ्खामा बसौँ भइरहेछ।
पानी
आमा मेरो यो लेफ्ट खुट्टा त गयो।
यो
लास्ट एकचोटि घुमेर आउँछु भनेर गएको थिएँ, मलाई आयो अलिअलि खेल्नु होइन, लास्ट एकचोटि घुमेर आउँछु भनेर गएको थिएँ, यस्तो भयो खुट्टा त, म त मरेँ। आए के अरे त्यही थप्छु अरे, आए नगर अरे। म त यिनीहरूले गर्दा मात्रै आएको, नत्र आउने नि थिइनँ।
आम्मा।
कतिखेर गयो म बोकेर लग। यता हेर त आमा यसको हुलिया, म गर्मीले यता हेर त मजा आयो, यता हेर्न मजा आयो।
अघिदेखि मजा आयो मलाई त।
उफ, तिमीहरू चाहिँ काम नपाएर यहाँ क्यारम बोर्ड खेल्दै बसिरहेछ। आइ त भन्दै बाई बाई। एक्जामको छुट्टी भएर काम ओए जा स्केट खेल्न, फ्रीमा खेलाइदिँदै हुन्छ आज दसैँको अफर अरे।
ए उता
यता हेर त, यताबाट जाऊँ न। सो गाइज म चाहिँ अघि मन्दिरबाट आएर है गलेँ, मेरो त सबै हात खुट्टा दुखेको थियो, त्यही भएर म स्केटिङबाट आउने बित्तिकै सुतेँ होइन। सो अहिले चाहिँ म यहाँ इटरी आइसकेको छ भने चोका आएको छु। यहाँ हाम्रो बहिनीलाई लुगा किन्नुको लागि यहाँ हाम्रो प्रिन्ससँग पनि भेट भइसकेको छ। हाई गाइज, अनि मैले जिबेडाको सामान मगाएको थिएँ, जिबेडाको सामान लिन पनि आइसकेँ।
हेलो।
यहाँ दिदी तपाईँले मलाई बसमा भन्नुभयो म्याजिक रहेछ, म चाहिँ अङ्कललाई कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ भन्छ, अङ्कल चाहिँ अगाडि नै हुनुहुँदो रहेछ। सो अब यसलाई चाहिँ म लुगा किनिदिन लगेको होइन, अब हेरौँ यसले के के किन्छे भन्नु अरे क्या। घाम यस्तो छ नि, म त झन् जिबेडाको सनस्क्रिनले मलाई प्रोटेक्ट गरेको छ भन्नु अरे क्या।
मारो।
यहाँ मेरो हातमै छ हौ, के कुरा गर्नुहुन्छ हौ, यो हातमै छ जिबेडाको सामान त। म ला बोक।
ऊ बार्सा उतेर खान।
अँ हो। अब चाहिँ गाइज म यहाँ यस्तो घाममा
जोसनासँग भेट भएको भए टेडी पाउँथ्यो, टेडी। हाम्रो दिदीले टेडी बनाइदिइरहेको छ तान्सुमाको लागि।
सोध्दै थियो अघि तान्सुमा आएको छ भनेर, अँ भनेको वा भन्दै त। यस्तो घाम छ, यसलाई मैले छाताले भन्दा पनि ल्याएन होइन, मेरो सबै डर छ। अब हात खुट्टा कट्टु लगाएर आएको छु त्यही माथि।
किनेको मतलब क्रोसेटको।
हाम्रो बिराट कहिले जान्छ हौ यो घाम त, म त वाक्कै भइसकेँ। हालत हेर्नु न यस्तो छ छ्या।
म इन्स्टामा मात्र स्टोरी गरिदिइराखेँ।
जिरो फिगर हाम्रो त खत्रै फिगर छ।
के के ट्राई गर्न आँटेको रे तान्सुमा? कस्तो भिड छ हौ guys, oh my god, you can see trial room झन् ओभर भिड छ।
अब कुर्ता लिन जानुपर्ने अनि पेन्ट लिन जानु। गाइस तान्चुमाको चाहिँ लुगा भयो होइन। अब मेरो अस्ति कुर्ता बनाउनु दिएको अनि पेन्ट बनाउनु दिएको ल्याउनु पर्ने छ। अब हो त्यो लिन जाने अनि त्यहाँदेखि हाम्रो काम सक्यो। हामीसँग प्रिन्सु पनि हिँडेको हिँडेकै छ। किनिसकेर अब चाहिँ घर जाने होइन। यसले लुगा पनि किनी अनि के के सबै किनी। अब चाहिँ हामी घर जाने, सबै हाम्रो सक्यो आजको। मैले कुर्ता पनि निकालेँ, पेन्ट पनि निकालेँ, सबै अल डन हमारा हुआ सब कुछ। मम्मी
मेरो त खालि बिजोको हुने रहेछ यार, छाता मात्र बनाएको बनाइ गर्छु। अब भोलि
सबैलाई दसैँ लागेको छ यार। घाम चाहिँ यस्तो छ नि, यस्तो छ, म मर्छु होला। यिनीहरू त छाता ओढेर आउँदैछन्, मलाई त ओढाउँदैन पनि, काली भइसक्यो म।
भ्लग बनाउँदै अगाडि अगाडि जान्छ।
सो गाइज देखिहाल्नु भयो होला, हामी चाहिँ चोक गएर आयौँ, के के गरेर आयौँ, कहाँ कहाँ गएर आयौँ भनेर। हामी चाहिँ मन्दिर पनि गयौँ अनि त्यहाँदेखि यता स्केटिङ खेल्न पनि आयौँ होइन। म लडेँ पनि, यहाँ मेरो ओपर दुखिरहेछ होइन सब। सो आजको भिडियो चाहिँ यति नै। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला। सो अब चाहिँ म कस्तो गर्मी छ नि यहाँ, पसिना म यस्तो यस्तो भइसक्यो, यस्तो गर्मी छ। अब भात तरकारी पकाउनु पर्ने होला मेरो काम भनेको चाहिँ, अनि लुगा पनि धुनुपर्ने छ। सो आजको भिडियो चाहिँ यति नै। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जसले पनि लास्टसम्म हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you for watching, bye bye.